जय सीताराम, जय सीताराम, जय सीताराम, रामचन्द्र मानस जय सीताराम। सेवी राम महिमा मुनिहारी, शिव उपदेश कैन कैदाले, राम का वचन प्रभु बुझाओ पुछाओ, त्यही कैन मुझे मुझे कृपा निधन। एक राम एक राम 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 राम। एक राम देशम कुमार, तिनै करुण चलित भिन्नम संसार, नारी बिनु दुःख लय अपार, भए रोचनम राम रावणम पार। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। प्रभु सोई राम की अपार, कौन नहीं जय जपते पुरारे, सत्य राम सर्वे तुम्हारे, कोई विवेक विचारे। हे प्रभु मुनि राम यहाँ अर्को कुनै छैन, जसलाई शिवजीले जप्नुहुन्छ हजुर, सत्य धाम उही बक्सनुहुन्छ, सबै जीव जीव बिना जानी बक्सिनुहुन्छ, विवेक विचार गरेर भनी बक्सनुभयो। जैसा मेटे मोर प्रभु बारे, कौन सो कथा नाथ विस्तारे। जाबले बोले मुस्कुराए, होइन बिन्ती रघुपति प्रभु र प्रभु ताए। हे नाथ, जुन प्रकारले मेरो यो ज्यादै ठुलो भ्रमण मेटिनेछ, हजुरलाई तै कथा विस्तारपूर्वक भनी बक्सियोस्। यस्तो कुरा सुनेर ज्ञान रूप ज्ञान बालजीले मुस्कुराउँदै बोल्नुभयो, श्री रघुनाथजीले प्रतापलाई तिमीले जान्ने छैनौ। राम भक्त तुम्हारे मन कम, बानी चतुराई तुम्हारे मै जानी, चारो सुनो राम गुण गावै, के हुन प्रणाम प्रसन्न मनु अति मुडाओ। तिमी मन वचन र कर्मबाट श्री रामजीका भक्त हौ, तिम्रो चतुराईलाई मैले जाने, तिमी श्री रामजीको रहस्य गुणगानलाई जान्न चाहन्छौ, यसैले तिमी यस्तो प्रसन्न गरेको छौ, मानौ धेरै नै मूर्ख भएका छौ। तानो सुनु सादर मनुलाई, कैन राम कै कथा सुनाए, अमर मै सुनु विसार, राम कथा काली कराल। हे प्रभु भरद्वार, तिमीले आदरपूर्वक मन लगाएर सुनु, मैले श्री रामजी सुन्दर कथा भन्दछु। ठुलो अज्ञान विशाल महिमा सुर यो श्री रामजीको कथा उसलाई नष्ट गर्ने भयङ्कर कालले। राम कथा मसिन कैन समान, सतचल चरुण कैन जिने पान, ऐसा सै क्या भवानी, महादेव तबो कैन बखानी। श्री रामचन्द्रजीको कथा चन्द्रमाको किरण जस्तो छ, जसलाई सन्तरूपी चकोराले सबै पान गरिरहेका छन्। त्यस्तै नै सन्ते पार्वतीजीले गर्नुभएको थियो। त्यसपछि महादेवजीले विस्तारपूर्वक त्यसको उत्तर दिएर सङ्गमा निवारण गर्नुभएको थियो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सती जीवनलाई कौन सो मते अनुहारी, अब महाशम्भु समाधाई भए समय जे हेतु जे सुनु न मुनि मिटी विषानम। अब मैले आफ्नो बुद्धि अनुसार त्यही उमा र शिवजी संवाद भन्नुहुन्छ। त्यो जुन समय र जुन उद्देश्य भयो त्यसलाई मुनि म तिमीलाई सुन्न, तर तिम्रो विषाद मेटाइन जान्नेछु। एक बार त्रेतायुगमा माई शम्भु गया भोजन रहेछ पाए। सँगया सती जग जननी भवानी पूजे रिस अखिल स्वरूप ज्ञानी। एक पालीले त्रेतायुगमा शिवजीले अगस्त्य ऋषिका सपिङमा जानुभयो। उहाँ साथमा जगतजननी भवानी सती पनि हुनुहुन्थ्यो। ऋषि सम्पूर्ण जगतको ईश्वरलाई मान्ने उहाँले पूजा गर्नुभएको थियो।
भएको थियो। राम कथा मुनि वर्जन बखानी, सुन्यु महेश परम सुख मानी। ऋषि पछि हरि भगवती सुझाई, कैन शम्भु अधिकारी पाए। मुनीश्वर अगस्त्यजीले रामको कथा विस्तारपूर्वक भन्नुभयो, जसले महेश ज्यादै सुख मानेर सुन्नुभयो। फेरि ऋषिले शिवजीसँग सुन्दर हरिभक्त सोध्नुभयो। शिवजीले उहाँलाई अधिकारी पाएर रहस्यसहित भक्तिको निरूप गर्नुभयो। कैन सुनो रघुपति गुणगाथा, कौन दिन ताई रहे गिरिनाथ। मुनि सदा विदा मागे त्रिपुरारी, चले भवन शङ्कर दक्ष कुमारी। श्री रघुनाथजीको गुणगानको कथा भन्दै र सुन्दै केही समय दिनसम्म शिवजी यहाँ बस्नुभयो। फेरि मुनिसँग बिदा मागेर शिवजी दक्ष कुमारी सतीको साथ घर कैलाश जानु हिँड्नुभयो। त्यही अवसर भजन महिवार हरि र रघुवंश लीला अवतार। पिता वचन जति जानु उपदासी, दण्ड बलम विचार अविनाशी। त्यसै अवसरमा पृथ्वीको भार हरण गर्नका लागि श्री हरि रघुवंशको अवतार, श्री हरिले रघुवंशमा अवतार भएको थियो। उनी अविनाशीकारी भगवान। त्यसमा समय पिताजी वचन राज्यलाई त्याग गरेर तपस्वी श्री साधु भेष दण्ड कबमा घुमिरहनु भएको थियो। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, रघुपति राघव सीताराम सीताराम सीताराम। हृदय विचार जात रह्यो केही दर सुनु गुप्त रूप गर्यो, पर गया जान सबको कहूँ। शिवजीले हृदयमा विचार गर्दै गइरहनु भएको थियो कि भगवानको दर्शन मलाई कसरी हुन सक्दछ। प्रभु गुप्त रूपमा अवतार लिनुभएको छ, म जाँदा सबैले जान्नेछन्। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सङ्कट हरे अति शोभा सती, जाने मरण्य परम सोही। तुलसी दर्शनम लोभा मन डरो, लोचन लालच चले। शङ्करजीको हृदयमा यस कुरालाई लिएर ठुलो खैला बैला उत्पन्न भयो। परन्तु सतीजीले यस भेदलाई जान्नुभएको थियो। तुलसीदासजी भन्नुहुन्छ, किन शिवजीको मनमा भेद खुल्न सकेन? डर थियो परन्तु दर्शनको लोभबाट उहाँ आँखा लोभेका थिए। राम मरण मनुज करो जाच, परोगवित वचन की चरम साच। जौन नै जाओ रौ बचिताओ, मरण विचार नै मनमा बनाओ। रावणले ब्रह्माजीसँग आफ्नो मृत्यु मनुष्यको हातबाट मागेको थियो। ब्रह्माजीको वचनलाई प्रभु सत्य गराउन चाहनुहुन्छ। म त्यहाँ नजिकै गइन भने ठुलो पश्चाताप हुनेछ। यस प्रकार शिवजी विचार गरिनु भएको थियो, परन्तु कुनै पनि युक्तिले ठिक जचेको थिएन। यही विविध भएर सो वसम ईसाई ईसा त्यही समय चाहिँ दश शीशा निचन मरिचाई सँग भया तुरन्त सोही कपट कुरुङ्गा। यसरी महादेवजीले सीताको वंशमा वशमा हुनुभयो। त्यसै समय नीच रावणले गएर मरिचलाई साथमा लिएर आयो। त्योमा मरिच तुरुन्तै कपट मृग भइहाल्यो, कपट मृग भइहाल्यो। गरिन छलो मुण्ड हरे कैदेही प्रभु वन्दना होता बिन्ती तै त्यही। मृग बदिन मधु सहित हरि आए आश्रम र मुनिदेखि नयाँ चलन छाया। मुर्गा रावणले छल गरेर सीताजीलाई हरण गरो। उसै श्री रामचन्द्रजीको वास्तविकता प्रभु केही पनि थाहा थिएन। मृगलाई मारेर भाइ लक्ष्मणसहित श्रीहरि आश्रममा आउनुभयो। मारेर आश्रममा खाली देखेर अर्थात् होई सीताजीलाई नदेखेर उहाँ आँखामा आँसु भरे। बिहार बिहार नर सोई रघुराई, खोजत रघुपति फेरे दो भाइ। कौन जोग वियोग नै जाने, देखि प्रणाम मेरो दुःख ताके। श्री रघुनाथजी मनुष्यहरू चाहिँ विरहबाट व्याकुल हुनुभएको छ। दुवै भाइ वनमा सीताजीलाई खोज्दै घुमिरहनु भएको छ। उसलाई कहिले कुनै प्रकारले सहयोग वियोग छैन। त्यस्ता उहाँ प्रत्यक्ष बिहार दुखी हुनुहुन्छ।
जब यह
अति विचित्र रघुपति चरित्र जानी परम सुजान, जय मत पद विभो बस हृदय धरी कौन आना। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। रघुनाथजीको चरित्र त्यहाँ ज्यादै नै विचित्र छ, जसलाई सिद्ध ज्ञानी जनले मात्रै जान्दछन्। जो मन्दबुद्धि छ उनीहरू त विशेष रूप मोहको वशमा भएर हृदयमा अनन्त अरू नै कुरा सम्झेर बस्दछन्।
नीचे
शम्भु समय त्यही राम राम महिमा देखा, उपजाए अति हर्षित विशेष। भरी लोचन बसे सन्दु निहारे, ऊ समय जानी नै को कि विचारे। शिवजीले त्यस अवसरमा श्री रामजीलाई देख्नुभयो। उहाँ हृदयमा अत्यन्तै धेरै आनन्द उत्पन्न भयो। उनै शोभाका समुद्र श्री रामचन्द्रजीलाई शिवजीले आँखाले हेर्न खोज्नेसम्म हेर्नुभयो। आँखाले हेर्न खोज्नेसम्म हेर्नुभयो, परन्तु अवसर ठिक नभएकाले परिचय गर्नु भएन। परन्तु अवसर ठिक नभएकाले परिचय गर्नु भएन। जय सच्चिदानन्द, जय सच्चिदानन्द, जय पावन, असर कही चले मनोज नौ सावनम। चले जात शिव जति सेवतम मुनि मुनि कुलक कृपानिम।
सास ससुर की सेवा की।
जगतलाई पवित्र गर्ने सच्चिदानन्दको जय होस् जय होस्। यसो भनेर कामदेवलाई नाश गर्नुभएका शिवजी हिँड्नुभयो। कृपानिधि शिवजीको बार बार आनन्दबाट मनोरञ्जित हुँदै सतीजीका साथ हिँड्नुभएको थियो। सती दर्शन सन्मुखै देखायो उपज सन्तु विशेषा, शङ्कर जगत मध्या जगदीशन सुरो सुरो नरमुनि सब बानर सीसा। सीताजीले शङ्करजीको त्यस्तो अवस्था देख्नु भएपछि मनमा ठुलो सन्देह उत्पन्न भयो। उहाँले मनमा नै भन्न लाग्नुभयो कि शङ्करजीलाई सारा जगतले वन्दना गर्दछन्, यहाँ जगतको ईश्वर कोही बक्सिन्छ, ती सबै उहाँप्रति शिर निहुराउनुहुन्छ।